नमस्कार, म केबी गाउँले। अहिले म गण्डकी प्रदेशको राजधानी पोखरामा आइरहेको छु। हामी मुख्यमन्त्री कार्यालय अन्तर्गतको प्रेस रजिस्ट्रार कार्यालयमा आइरहेको छु। विमला भण्डारी हुनुहुन्छ, प्रेस रजिस्ट्रार हुनुहुन्छ। उहाँसित अलिकति हामी कुरा गर्दैछौँ, प्रेसका कुरा गर्दैछौँ। यहाँलाई स्वागत छ।
हस्, thank you so much. धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु, एकदमै आराम छु।
यहाँले महत्त्वपूर्ण यो कार्यालय एउटा समय सम्हालिराख्नु भएको छ। सञ्चारको एउटा कर्म गर्नेहरूका लागि पनि एउटा अभिभावकीय एउटा रूपमा चाहिँ तपाईँको सञ्चार रजिस्ट्रार कार्यालयको प्रमुख भएर काम गर्नुभएको छ।
हजुर।
यो गण्डकी प्रदेशले प्रेसको हकमा के के काम गरिरहेको छ बताइदिनुहोस्।
यो चाहिँ अब प्रेस रजिस्ट्रारको कार्यालय भनेको यो समग्र आम सञ्चार क्षेत्रको विकासका लागि स्थापना भएको कार्यालय हो। प्रदेशका मिडियाहरूको दर्ता, नवीकरण, नियमन र राज्य र नागरिक बीचको पुलको रूपमा काम गर्ने गर्छ यसले। र विशेष गरी पत्रकारहरूको क्षमता अभिवृद्धि गर्ने र यो क्षेत्रको विकासका लागि नै काम गर्ने दायित्व छ र सोही अनुसार चाहिँ हामीले काम गरिराखेका पनि छौँ।
बढाउने छ भन्ने आशा गर्छौँ बढ्नेछ भन्ने
र यो अब सुरुका केही वर्षहरूमा यो कार्यालयको स्थापना गर्ने र यसको उद्देश्यहरूको अगाडि बढाउनका लागि यसको फाउन्डेसन तयार गर्ने काममा चाहिँ हामी लागेका छौँ, होइन?
बढाउन सहयोग नदिने कि अलिकति साइड बनाउनु, साइड बनाउनु भनेको उहाँको पढ्दै पढेर बढ्ने अपेक्षामा बढ्दछ भनेर
र हामीले चाहिँ नि अब समग्र यो क्षेत्रको विकासका लागि चाहिँ नि काम गरिराखेका छौँ।
ओके। अहिले चाहिँ अब केन्द्र सरकारले जो मिडियालाई चाहिँ एउटा अङ्कुश लगाइराखेको छ, एउटा चाहिँ अथवा प्राइभेट विज्ञापनको सन्दर्भमा पनि अहिले चाहिँ पत्रकार महासङ्घ जो आन्दोलनको निम्ति एउटा आवाज उठाइराखिरहेको छ, यसलाई कसरी लिनुभएको छ? जस्तो केन्द्रको कुराले पनि जोडिदिनुहोस् भनेपछि।
अब यस्तो छ, हामी समग्र आम सञ्चार क्षेत्रलाई हामी यसको जगेर्ना गर्नुपर्छ भन्ने ध्येयका साथमा नै संरचनाहरू स्थापना भएका हुन्। हामीलाई चाहिँ के लाग्छ भने गण्डकी प्रदेश सरकारको आफ्नै एउटा चाहिँ नि कानुनबाट पारित भएर बनेको संरचना हो र हामी सोही अनुरूप चाहिँ अगाडि बढिरहेका छौँ। र हामीले चाहिँ अब अन्य सेक्टरबाट जे जस्तो परिस्थितिहरू सिर्जना भए पनि हामी चाहिँ भने यहाँबाट प्रदान गरिने मिडिया क्षेत्रको उन्नयनका लागि गर्ने कामहरूमा हामीले कुनै पनि अङ्कुश लगाएका छैनौँ र हामीले यहाँबाट चाहिँ विशेष गरी लोककल्याणकारी विज्ञापन पनि हामीले यहाँबाट प्रवाह गरेका छौँ। यसै गरी विभिन्न मिडियाहरूको आवश्यकतालाई मध्यनजर राखेर त्यो चाहे उनीहरूको चाहिँ नि प्राविधिक पक्षलाई मजबुत बनाउन होस् अथवा अन्य बौद्धिक हिसाबमा होस्, कन्टेन्टको हिसाबमा होस्, अथवा अहिले पछिल्लो समय चाहिँ नि एआई पत्रकारिताको विषय, पत्रकारितामा एआई आइसक्यो, यो विषयलाई केन्द्रित गरेर हामीले पत्रकारहरूको क्षमता वृद्धि गर्ने, मिडिया उद्योगको पनि आवश्यकताहरू पहिचान गरेर त्यो विषयमा पनि काम गर्नेदेखि अन्य क्षेत्रमा पनि हामीले आफ्ना गतिविधिहरू चाहिँ अगाडि बढाइराखेका छौँ। पनि उत्तिकै दायित्व छ, होइन? सङ्घ सरकारको मात्रै होइन, प्रदेश सरकारको पनि उत्तिकै दायित्व छ। यो दायित्वमा सबैले पुरा गर्नुपर्छ। यसो भन्दै गर्दा आम सञ्चार क्षेत्रले पनि आफ्नो एउटा चाहिँ जुन भूमिका यो जुन उद्देश्यका साथमा स्थापना गरिएको छ त्यो उद्देश्यका साथमा चाहिँ आम सञ्चार क्षेत्रले पनि आफ्नो दायित्व पनि निर्वाह गर्नुपर्छ। र सञ्चार माध्यमहरू अहिले चाहिँ अब धेरै स्थापित भइसके, धेरै नयाँ दर्ता भइरहेका छन्, न्यू मिडियाहरू उत्तिकै आएका छन्। अब यसले के देखाउँछ भने मिडिया दर्ता गर्नु, नयाँ खोल्नु मात्रै होइन, यसलाई चाहिँ नि मिडिया दर्ता गर्दा, मिडिया सुरु गर्दा लङ टर्म जान सकिन्छ कि सकिन्न, भविष्यमा यसको दिगोपना लैजान सकिन्छ कि सकिन्न भन्ने विषयमा पनि योजना बनाएर मात्रै मिडिया दर्ता गर्नुपर्छ, होइन? मिडियाको नयाँ संरचना सुरु गर्नुपर्छ, होइन? म अर्काले खोल्यो मैले किन नखोल्ने भनेर खल्तीमा हाल्ने मिडिया खोलेर मात्रै पनि हुँदैन। अब यो समग्र नेपालको परिवर्तनको सिलसिलालाई हेर्ने हो भने आम सञ्चार क्षेत्रको महत्त्वपूर्ण भूमिका छ। आज हामी जहाँ छौँ, आम सञ्चार क्षेत्रले पनि यो व्यवस्था परिवर्तनमा यहाँसम्म आइपुर्याउनका लागि ठुलो भूमिका चाहिँ निर्वाह गरेको छ। र चाहिँ हामीलाई चाहिँ के लाग्छ भने अहिले चाहिँ सङ्घीयताको मर्म चाहिँ के हो भने हरेक नागरिकले आफ्नो पहुँच, होइन, पुर्याउन सकुन्, आफ्नै घर आँगनमा चाहिँ आफ्नो अधिकारहरू प्राप्त हुन् भन्ने खालको र त्यसको अनुभूति गर्न पाए हुन्थ्यो भन्ने अथवा हुन्छ नि त्यो अनुभूति जनताले गर्न खोजिरहेका छन्, लक्ष्य समूहले गर्न खोजिरहेका छन्, सो अनुरूप चाहिँ कार्य गर्नुपर्छ। सङ्घ सरकारले गर्ने आफ्ना गतिविधिहरूलाई पनि सो अनुरूप लैजानु पर्यो र प्रदेशले लैजानेमा पनि सो अनुरूप जान जरुरी छ। र अर्को चाहिँ के हो भने मिडिया क्षेत्रलाई सबल बनाउनु जरुरी छ, किनभने अहिलेका परिवर्तन पनि मिडियाकै जगमा अडिएर भएका परिवर्तनहरू हुन्। तसर्थ यी कुराहरूलाई चाहिँ हामीले स्वीकार्नुपर्छ र यो क्षेत्रलाई बलियो बनाउनका लागि सङ्घ सरकारको, प्रदेश सरकारको सबैको चाहिँ नि उत्तिकै ध्यान जान जरुरी छ। र हामी चाहिँ अब यो समग्र यो क्षेत्रको विकासमा आम सञ्चार क्षेत्र किन पछाडि पर्यो भन्ने धेरैजनाको गुनासो हामी जिल्ला जाँदा, प्रदेशका विभिन्न ठाउँमा पुग्दाखेरि पनि यो देखिन्छ। र प्रदेशमा भएका कतिवटा अधिकारहरू आज पनि सङ्घ सरकारमै छन्। जस्तै अनलाइन सञ्चार माध्यमको दर्ता नवीकरण हाम्रो कानुनमा स्पष्ट रूपमा उल्लेख गरिएको छ, तर आज पनि सङ्घ सरकारले त्यो विषयमा होइन हामीलाई त्यो सुविधा चाहिँ यहाँ आइसकेको सुविधा पनि खोसेर काठमाडौँ लाने काम भएको छ कि सङ्घमा लाने काम भएको छ। तसर्थ अब चाहिँ यो साध्य छैन, किनभने न्यू मिडियाहरू यति आइसक्यो भनेपछि यसको दर्ता नवीकरण नियमनको पाटो चाहिँ प्रदेशमा नै पुग्नुपर्छ। तसर्थ सङ्घ सरकार अलि फराकिलो हिसाबमा जानुपर्छ भन्ने चाहिँ मेरो आफ्नो भनाइ।
यहाँले भनेको चाहिँ प्रदेशमा इन्टरप्रेन्योरसिपको कुराहरू जो आत्मनिर्भर कुराहरू जोडिराख्नु भएको छ महिला पत्रकारिताको सन्दर्भमा अलिक बताइदिनुहोस्।
अब हामीले पत्रकारको क्षमता अभिवृद्धिका लागि विभिन्न कार्यक्रमहरू गरिराखेका छौँ होइन, र यो क्षेत्रको समग्र विकासमा काम गर्दै गर्दा अब नेपाली पत्रकारितामा अथवा आम सञ्चारको क्षेत्रमा महिलाहरूको नेतृत्व अथवा अर्थपूर्ण सहभागिता छ। त्यो सहभागितालाई बढाउनका लागि र यो क्षेत्रको उन्नयनका लागि, विकासका लागि पनि हामीले केही काम गरेका छौँ। त्यसमा एउटा महिला मिडिया स्टार्टअप कार्यक्रम हाम्रो एउटा उदाहरणीय कार्यक्रम हो, जसबाट हामीले प्रदेशमा रहेका सञ्चार माध्यममा महिलाहरूले नेतृत्व गरेका, जसले मिडिया सञ्चालन गरिरहेका छन्, उनीहरूलाई जोडेर हामीले एउटा स्टार्टअप कार्यक्रम आरम्भ गऱ्यौँ र यो कार्यक्रम पनि प्रभावकारी रूपमा चाहिँ अगाडि बढ्यो। र यो सँगसँगै हामीले
यहाँले भने जस्तो महिलालाई मात्रै प्राथमिकता दिन खोज्नुभयो अथवा अल्ट्रा पुवर हाम्रो मतलब पत्रकार साथीहरू पनि कम्युनिटी छन्, त्यसलाई पनि त अलि जोड्दा हुन्छ नि रजिस्ट्रारजी।
होइन हामी होइन समग्र आम सञ्चार क्षेत्रको विकासका लागि त हामीले विभिन्न कार्यक्रम गरे, पत्रकार फेलोसिप कार्यक्रम भयो। हामी यो वर्ष मात्रै 10 लाख पत्रकारकै लागि फेलोसिपको कार्यक्रम चाहिँ आरम्भ गऱ्यौँ। र यसै गरेर हामीले यो वर्ष डेटा जर्नलिजमका कोर्सहरू पनि आरम्भ गऱ्यौँ, त्यो पनि पत्रकारकै लागि हो। र यो सँगसँगै हामीले चाहिँ नि यो विशेष गरी चाहिँ महिलाका लागि, किनभने अहिले पनि हाम्रो होइन नेतृत्वको सङ्ख्या हेर्ने भने महिलाहरूको सङ्ख्या कम छ। त्यसमाथि पनि स्वरोजगार मिडियाहरू, विशेष गरी महिलाहरूले नेतृत्व गरेका महिलाहरूको सङ्ख्या कम छ र पनि उनीहरूलाई चाहिँ हामीले सबल बनाउनका लागि चाहिँ यो कार्य आरम्भ गरेका हौँ। यो कुर्सीमा महिला भएर मात्रै होइन कि हामी हिजोदेखि नै एउटा समावेशी मान्यतामा चाहिँ हामीले हिजोदेखि थालेका आन्दोलनहरूमा यी विषयहरू प्राथमिकतामा थिए, पछाडि पारिएको वर्गलाई माथि ल्याउनका लागि गरिएका थुप्रै प्रयासहरू छन्। तसर्थ यो विषयमा चाहिँ हामीले एउटा प्राथमिकतामा राखेर काम गऱ्यौँ। र यो वर्ष हामीले पत्रकारहरूलाई साना तैना तालिम भन्दा पनि हामी अहिले डिजिटल एरामा गयौँ र हामीले यो मल्टिमिडिया सम्बन्धी तालिमहरू चाहिँ 11वटै जिल्लामा चाहिँ हामीले सञ्चालन गऱ्यौँ। यसबाट पत्रकारज्यूहरूमा ठुलो एउटा परिवर्तनको सङ्केत हामीले देखिरहेका छौँ। उहाँहरू पनि अत्यन्तै खुसी हुनुहुन्छ। र हामीले केही डेटा जर्नलिजम होइन डेटा ड्रिभन जर्नलिजम कोर्सहरू पनि सञ्चालन गर्यौँ, जो 8 हप्ताको कोर्स हुन्छ। एउटा कार्यालयले सञ्चालन गर्ने 8 हप्ताको कोर्समा अध्ययन गर्नुभएका, सिक्नुभएका पत्रकारज्यूहरू आज डेटामा चाहिँ नि पोख्त हुँदै हुनुहुन्छ। भनेको के भने अब चाहिँ के हो भने हामीले बताउनु भयो, यस्तो भन्नुभयो, स्रोतले बताए भन्ने पत्रकारिताबाट अब तथ्यमै नै जानुपर्छ है, प्रमाणमा आधारित पत्रकारिता हुनुपर्छ भन्नेतिर पनि हामी केन्द्रित भएर लागिरहेका छौँ। र यो आगामी वर्ष पनि हामीले यस्ता विभिन्न कार्यक्रमहरूलाई चाहिँ हामीले जोड्दै लैजाने तयारी पनि हामीले गरिरहेका छौँ। र यो समग्र आम सञ्चार क्षेत्रको विकासका लागि हामीले गण्डकी प्रदेश सरकार प्रेस रजिस्ट्रारको कार्यालयले गतिविधिहरूलाई चाहिँ तीव्र गतिमा अगाडि बढाएको छ।
हस्, समय सम्वादका लागि धन्यवाद छ तपाईँलाई।
हस्, धन्यवाद।